जोखिमपूर्ण यात्रा छ। त्यो यात्रा ताप्लेजुङबाट पाथिभरा माताको दर्शन गर्दै ताप्लेजुङबाट आजबाट प्रारम्भ गर्नुभयो। काठमाडौँबाट यहाँसम्म गाडीमै आए पनि अब यहाँदेखिको उहाँहरूको यात्रा त्यो रहने रहेछ। त्यस
अन्तमा हाम्रो चाहिँ यो पर्यटन महोत्सवलाई पनि हामीले के सोचेका छौँ भने यसलाई चाहिँ निरन्तर गर्ने भन्ने हिसाबले।
यो कार्यक्रम हाम्रो लागि एकदमै एकदम महान कार्यक्रम हो। यो पछिल्लो समयमा हाम्रो यो टुरिज्म प्रवर्धनको निमित्त हामीले यो एकदमै एडभेन्चर कार्यक्रममा भाग लिँदैछौँ। हाम्रो लिडर हुनुहुन्छ, लिडरसिपमा लागिरहनुभएका आदरणीय दिदी माया गुरुङ, उहाँले विगत 3 वर्षदेखि नै यो कार्यक्रमलाई एकदमै जोड दिइरहनु भएको छ। जुगल हिमालको बेस क्याम्पबाट सुरु गर्नुभएको, उहाँले करोडभन्दा पनि 2 करोड जति खर्च गर्नुभयो होला त्यहाँ पनि। अनि लास्ट इयर यो जुलाई असार, हाम्रो यो गएको असारमा चाहिँ उहाँले 1 करोड 20 लाखभन्दा बढी खर्च गर्नुभयो। त्यतिखेर 27जना महिलाहरू थिए। अहिले हाम्रो यो छानिँदै आउँदाखेरि अहिले 12जना महिला भएका छौँ। यसमा पनि उहाँले पर व्यक्ति मिनिमम पनि 15देखि 20 लाखसम्म खर्च हुन्छ। प्रायः जस्तो उहाँले नै खर्च गर्नुभएको छ। अनि पर्सनल गियरमा चाहिँ हामी आफैले म्यानेज गर्दैछौँ। अब बहिनीहरू, म आफै पनि अब त्यो सायद अब कोहीसँग त अब पैसा पनि नहुन सक्थ्यो होइन, उहाँहरूले जसरी हुन्छ म्यानेज गर्नुभएको छ। म आफै पनि 1देखि 1.5 लाखसम्म गियरहरू म्यानेज मैले आफूले गरेको छु। बाँकी नपुगेको माया म्यामले पर्सनली खर्च गर्नुभएको छ। प्रायः जस्तो उहाँको व्यक्तिगत आँट साहस होइन, आर्थिक पाटोहरू चाहिँ प्रायः उहाँले नै बेहोरिरहनु भएको छ। अनि यदि मानवता भएका व्यक्तिहरूले चाहिँ बिचबिचमा उहाँहरूलाई सपोर्ट पनि गरिरहनु भएको छ। अनि युएसबाट शैली बस्नेत हुनुहुन्छ, समिट 7 समिट मध्येको माया गुरुङ दिदी जस्तै उहाँ शैली बस्नेत पनि हुनुहुन्छ। उहाँले पनि सकेको टिमवर्कमा एकदम हेल्प गरिरहनु भएको छ। यति भन्दै हाम्रो यो जिएसटी यात्रा आजको हाम्रो फोर्थ डे होइन नि, फोर्थ डे हो, चौथो दिनबाट सुरु हुँदैछ। हामी सेकाथोङ पुगेपछि हामी 4 घन्टा हिँड्छौँ अनि भोलिपल्ट हाम्रो बेस क्याम्पतिर हाम्रो यात्रा कन्टिन्यू हुनेछ। बेसिक हामीले लोकल गाइड ट्रेनिङ लिएका थियौँ हामीले जुगल बेस क्याम्पमा सिन्धुपाल्चोक हाम्रो नजिकको काठमाडौँबाट लगभग 445 किलोमिटर पर्छ काठमाडौँदेखिबाट। एकदम नजिकको हिमाल हो सिन्धुपाल्चोकको। त्यहाँबाट सुरु गर्नुभएको हाम्रो माया दिदीले, उहाँले गर्नुभएको यो हाम्रो कठिन यो हार्ड वर्किङ त्यहाँबाट सुरु भएपछि हामीलाई अलिकति स्ट्रङ बनाउने पाटो चाहिँ त्यहाँबाट सुरु भएको। हाम्रो त्यो यात्रा पनि लामो थियो, दिनमा 8 घन्टादेखि 9 घन्टासम्म हिँड्थ्यौँ म्याक्सिमम्, मिनिमम चाहिँ 5देखि 6 घन्टा हिँड्थ्यौँ। त्यसपछि गन्जला पिकले नै हामीलाई अझ हामीलाई साहसी बनाएको छ। त्यसमा पनि हामी 8देखि 9 घन्टा एक्चुली एक दिन चाहिँ हामीले 16 घन्टा एउटा क्याम्प दुईवटा क्याम्प एक्चुली स्किप पनि गरेका छौँ हामीले। अनि यो समय आउँदाखेरि हामी इस्टाब्लिस्ड बहिनीहरूको trekking guide as a professional trekking guide पनि भइसक्नु भएको छ बहिनीहरू। म पनि लगायत मेरो पनि टुर गाइड पनि इस्टाब्लिस भएको छ, मेरो टुर एन्ड ट्रेकिङ गाइड। यति बेला हाम्रो सिजनमा एकदम कामहरू आइरहेको छ त्यो हाम्रो ट्रेन पछाडि। अनि हामीले यसलाई चाहिँ थाँती राखेर बाँकी पारिवारिक चिज सामाजिक कार्यहरू पनि हामी एज अ एक्टिभिस्टको रूपमा पनि छु म। एउटा समाजमा अभ्यासकर्ता भएको कारणले गर्दा मलाई यो कार्यक्रम असाध्यै राम्रो लाग्यो। माया मिसको जुन उहाँको मोटिभेसन इन्सपायरले नै मलाई यो बिचमा जोड्ने एउटा अवसर जुटेको छ। म धेरै खुसी छु। त्यसैले हामीले आफूले आफूलाई यसरी नै जुन हिमाली यात्रामा गर्दाखेरि चाहिने यो गियरहरू कसरी मेन्टेन गर्ने, त्यस पश्चात हामी कसरी तयारी हुने विषयमा चाहिँ हामीलाई एकदमै पूर्व तयारी गराउनु भएको छ।